नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। संघीय संसदमा उत्पन्न गतिरोध अन्त्यका लागि प्रमुख राजनीतिक दलका नेताहरूले आन्तरिक तथा औपचारिक संवादलाई जारी गर्नुभएको छ भने समस्याग्रस्त सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समिति गठनका विषयमा सत्ता पक्ष र प्रतिपक्ष बीचमा सहमति नहुँदा संघीय संसदको बर्खे अधिवेशनको पहिलो दिन शुक्रबार दुवै सदनमा कार्यसूची प्रभावित भएका थिए भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार सत्तारूढ दल नेकपा एमाले लगायत दलका नेतासँग सहमतिको उपायबारे औपचारिक संवाद गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। यही विषयमा आज नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक भएको छ भने सो दलको शुक्रबारको संसदीय दलको बैठकले सहकारीको रकम अपचलन सम्बन्धमा उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछाने समेत संलग्नको आरोप लगाउँदै आएको बारे निष्पक्ष र स्वतन्त्र छानबिन गर्न संघीय समिति गठन गर्नुपर्ने माग अघि सार्नु भएको छ भने सरकारको नेतृत्वकर्ता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले जुन कुरा गर्दै आउनु भएको छ, अहिलेसम्म सहमतिका लागि ठोस प्रगति नभए पनि सदनको बैठक बस्ने दिनसम्म सरकारले सहमतिका लागि कुनै न कुनै उपाय निकाल्ने आशा व्यक्त गर्नुभएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि शीर्ष तहबाट छलफल भई निकास निस्कने आशा व्यक्त गर्नुभएको छ। संसदीय समिति गठन गर्न सत्ता पक्ष तयार नभएसम्म संसदका बैठक चल्न नदिने अडान राखेपछि पहिलो दिनका बैठकका दुवै सदनका कार्यसूची प्रभावित भएका थिए भने आगामी जेठ 1 गते मंगलबार दिउँसो 3 बजे संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलको सम्बोधनबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम तय भइसकेको छ। प्रतिनिधि सभाको बैठक भने आगामी जेठ 1 गते साँझ 6 बजे र राष्ट्रिय सभाको अर्को बैठक जेठ 1 गते साँझ 5:30 बजे राखिएको छ। गृह तथा उपप्रधानमन्त्री रवि लामिछानेले सहकारी ठगीमा मुछिएका जीवी राईलाई यस अघिको सरकारले भगाएको आरोप लगाउनु भएको छ भने चितवनमा आज बिहान पत्रकारसँग कुरा गर्दै गृहमन्त्री लामिछानेले भगाएको मान्छेलाई खोज्न समय लाग्ने प्रतिक्रिया दिनुभएको थियो। जीवी राई किन पक्राउ पर्न सक्नु भएन भन्ने प्रश्नमा उहाँले प्रतिप्रश्नसहित जवाब दिनुभएको थियो भने नियन्त्रणमा लिन प्रयास भइरहेको छ, तर यत्रा समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने प्रश्न सोध्न सकिन्न। त्यसपछि उहाँले भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भएकाले र अरू कसैले उहाँले बताउनु भएको छ। यो पत्रकार कसले भगाएको हो त भन्ने प्रश्न गर्दा उहाँहरूले जवाब दिनुभएको छ। भाग्दाखेरि सरकारमा को थियो? गृहमन्त्री लामिछानेले जीवी राईका सन्दर्भमा केही प्रतिक्रिया गर्नुभयो भने बाध्यता भएकाले समय लागेको बताउनु भएको छ। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी र पोखराको सुदर्शन सहकारीको रकम हिनामिनामा जीवी राई मुछिनु भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले मुलुकमा रहेका सांस्कृतिक र प्राकृतिक सुन्दरताको प्रचार प्रसार गर्दै पर्यटन प्रवर्धन मार्फत संस्कृति हासिल गर्न सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। ललितपुरको महालक्ष्मी नगरपालिका 10 को नवनिर्मित तथा वडा कार्यालय भवनको उद्घाटन गर्दै उहाँले आयोजित समारोहमा सभामुख घिमिरेले राजनीतिक परिवर्तनको आन्दोलन सम्पन्न भएको बताउँदै अब पर्यटन प्रवर्धन मार्फत समृद्धि हासिल गर्नेतर्फ सबै एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। जनप्रतिनिधि राजनीतिक दलमा इच्छा शक्ति भयो भने हरेक क्षेत्रको विकास सम्भव हुने भन्दै स्थानीय तहको विकास र आकर्षणका लागि जनप्रतिनिधि राजनीतिक दलका योजना बनाएर लाग्नुपर्ने उहाँको भनाइरहेको छ। समृद्धिको आधार पर्यटन हो भन्दै सबैभन्दा अपहेलनामा रहेको ठाउँ अहिले आकर्षण बन्ने क्रममा छ। यहाँ गणेशमान पार्क, मनमोहन पार्क बनेका छन् भने प्राकृतिक र सांस्कृतिक सम्पदाको संरक्षण गर्दै नगएको कुराहरूलाई विकास गर्न सकियो भने राजनीतिक नजिकैको सुन्दरता रमणीय ठाउँ आकर्षणको केन्द्र बन्न सक्छ। गर्मीमा यो चिसो ठाउँमा आएर सुन्दरताको उपभोग गर्नेहरू लालायित हुन्छन्, सभामुख घिमिरेले भन्नुभएको थियो। उहाँले उद्घाटन भएको भवनबाट जनताको दैनिकी सेवा सुविधालाई सहज बनाउन गुणात्मक उपलब्धि हासिल होस् भन्ने कामना गर्नुभएको छ। सभामुख घिमिरेले स्थानीय जनताको प्रत्यक्ष र लगानी समेतले मात्रै समृद्धि हासिल हुन सक्ने बताउँदै आफ्नो क्षेत्रबाट सकेको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। वडा कार्यालयको भवन निर्माणले जनतालाई छिटो र सहज रूपमा सेवा प्रदान गर्ने भन्दै यसले संघीयताको प्रभावकारिताका लागि सहयोग पुर्याएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको नयाँ नक्सा नोटमा समावेश गर्दा अरू देशलाई चिन्ता हुनु नपर्ने बताउनु भएको छ। नेपाल बुद्धिजीवी परिषदको राष्ट्रिय परिषद भेलाले आज शुभारम्भ गर्दै पूर्व प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको भने अध्यक्ष ओलीले नेपालको संसदले पारित गरेको राजनीतिक नक्सा नेपाल सरकारको निर्णय र नेपालकै लगानीमा मुद्रामा छापिँदा अरूले टाउको किन दुखाउनु पर्ने भन्ने प्रश्न गर्नुभएको छ। उहाँले देशभक्ति र स्वाधीनताका लागि बुद्धिजीवीहरूको महत्त्वपूर्ण भूमिका रहेको जोड दिनुभएको छ भने भेलालाई एमाले नेताहरू भानुभक्त ढकाल, रघुजी पन्त, विद्या भट्टराई लगायतले सम्बोधन गर्ने कार्यक्रम रहेको छ भने दुई सञ्चालन गर्ने भेलामा देशभरका बुद्धिजीवीहरूको सहभागिता रहेको परिषदका महासचिव गजेन्द्र थपलियाले जानकारी दिनुभएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले शिक्षा क्षेत्रका तमाम समस्याको समाधान गर्न संघीय शिक्षा ऐन तत्काल आउन आवश्यक रहेको बताउनु भएको छ। शनिबार तिनकुनेको एप्पल इन्टरनेसनल स्कुल आयोजना गरेको वार्षिक उत्सव तथा पुरस्कार वितरण समारोह कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चौधरीले सो कुरा बताउनु भएको हो। मन्त्री चौधरीले विद्यालय शिक्षण सिकाइको मन्दिर भएको भन्दै बालबालिका केन्द्रित शिक्षण सिकाइ अपनाउन आग्रह गर्नुभएको भने संविधानले शिक्षा क्षेत्र स्थानीयलाई दिएको भन्दै उहाँले अबको शिक्षण सिकाइ बालमैत्री पनि हुनुपर्ने बताउनु भएको छ। संविधानमा शिक्षालाई स्थानीय तहमा दिएको छ भने केही कुराहरू स्थानीय तह अनुसार फरक फरक व्यवस्था गर्न पाउने व्यवस्था छ भने उहाँले भन्नुभयो। राज्यको संरचना अनुसार तिनै तहमा शिक्षाका केही विषयहरू एक खालको हुनुपर्छ, पाठ्यक्रमहरू पनि जीवन उपयोगी अहिलेको टेक्नोलोजी अनुसार हुनुपर्छ। विद्यालय स्थानीय तहमै हुने भएकाले केही केही अधिकार स्थानीय तहमै भएको छ र बालबालिका केन्द्रित शिक्षण सिकाइ आजको आवश्यकता रहेको कुरामा जोड दिनुभएको छ। यो वसन्तमा सगरमाथा आरोहणका निमित्त मार्ग बनाउँदै भिडेका 10 जना शेर्पाको टोली शिखरको चुचुरोमा पुग्नु भएको छ। आरोहण मार्ग तयार भएसँगै सगरमाथा आरोहणको अनुमति लिनुभएका स्वदेशी तथा विदेशीहरूलाई हिमाल चढ्ने बाटो खुलेको पर्यटन विभागको अस्थायी फिल्ड कार्यालय प्रमुख हिमलाल गौतमले जानकारी दिनुभएको छ। कार्यालय प्रमुख गौतमका अनुसार शुक्रबार बिहान 5 बजे रुट फिसिङ टोलीले आरोहण गरी बाटो निर्माणको काम सुरु गरेको थियो भने उहाँहरू शुक्रबार राति 8:15 बजे शिखरमा पुग्न सफल हुनुभएको भने अबको सिजनका लागि आरोहणको बाटो खुल्यो। पहिलो पटक शेर्पा टोली पुगेपछि अब अन्य आरोही जानुहुन्छ, उहाँले भन्नुभएको छ। शेर्पा समूहको टोलीमा प्रमुख डेनी शेर्पा दोलखा, तेन्जिङ ग्याल्गे शेर्पा सोलुखुम्बु, पेम्बा टासी शेर्पा सङ्खुवासभा, लाप्का शेर्पा सङ्खुवासभा, दावा रिने शेर्पा सङ्खुवासभा, दावा शेर्पा सङ्खुवासभा, पामे दोर्जी शेर्पा सोलुखुम्बु, सुखबहादुर तामाङ सङ्खुवासभा, नाग्याला दोर्जे शेर्पा सोलुखुम्बु र लाक्पा रिन्जी शेर्पा सङ्खुवासभा हुनुहुन्छ भने यो वसन्त ऋतुमा 41वटा समूहका 414 आरोही सगरमाथा चढ्ने अनुमति लिएर पर्यटन विभागले जनाएको छ। गण्डकी प्रदेशको स्याङ्जा जिल्लामा पर्ने भिरकोट नगरपालिकामा अवस्थित गहडे गुफाको देशमै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्ने सम्भावना रहेको गहडे इन्जिनियरिङ कन्सल्टेन्सी काठमाडौँले गरेको भौगर्भिक अध्ययन गहडे गुफाको यात्रा गर्न सम्भवतः लम्बाइ 678 मिटर देखिएको र गुफाको लम्बाइ अझै बढी भए पनि त्यसबाट भित्र गुफाको यात्रा एकदमै कठिन र प्राय असम्भव रहेको छ। अध्ययनमा संलग्न त्रिभुवन विश्वविद्यालयका प्रधानाध्यापक डाक्टर कविराज पौडेलले प्रस्तुत गर्नुभएको अध्ययन प्रतिवेदन अनुसार सो गुफा प्राकृतिक विशेषताले भरिएको छ भने गुफामा शिवलिङ्ग, हात्तीको सुँड, हात्तीको पाइला, गाईको थुन, केराको कोसा, केराको सिङ्गो घरी, मकैको घोगा, अङ्गुरको झुप्पा, माउरीको चाका जस्ता प्राकृतिक संरचनाहरू रहेका छन्। धार्मिक प्राकृतिकहरूको बाहुल्यता भएका कारणले सो गुफालाई देशकै एक प्रमुख धार्मिक पर्यटकीय स्थलको रूपमा समेत विकास गर्न सकिने अध्ययनले देखाएको छ। गडहरे गुफाभित्र अक्सिजनको अभाव छैन र पानीको थोपा चुइने देखे ताल, झरना र खोला गुफाभित्रै अवलोकन गर्न पाइन्छ। प्रवेशद्वारबाट 213 मिटरभित्र झरना बगेको देख्न सकिन्छ। गुफाभित्र 20 मिटर अग्लो, 19.2 मिटर फराकिलो हल आकारको फराकिलो ठाउँ छ भने जहाँ करिब 300 मानिसहरू एकैपटक भेला हुन सक्ने सम्भावना रहेको छ। सशस्त्र द्वन्द्वकालमा माओवादीका जनमुक्ति सेनाहरूले यो ठाउँलाई आश्रय स्थलको रूपमा समेत प्रयोग गरेको स्थानीयहरू बताउनुहुन्छ। यस गुफाको भित्री भागमा उचाइगत भिन्नताहरू पनि छन्। कुनै स्थानमा उचाइ 50 सेमी रहेको छ भने कुनै स्थानमा 22 मिटर रहेको छ भने कतै समथर छ भने कतै भिरालो छ। त्यस कारणले यो गुफा साहसिक पर्यटनका लागि पनि उत्कृष्ट गन्तव्य बनेको छ। डाक्टर पौडेलका अनुसार अहिलेसम्म पत्ता लागेका गुफाहरूमध्ये नेपालकै सबैभन्दा लामो र अद्वितीय विशेषताले भरिएको गुफा हो भने विक्रम सम्वत 2045 सालमा स्थानीयले पत्ता लगाएको भए पनि करिब 3 दशकपछि मात्रै निवर्तमान नगर प्रमुख छायाराम खनालको अग्रसरतामा गुफाको भौगर्भिक र भौतिक रूपमा सर्वे गरिएको थियो। निवर्तमान नगर प्रमुख खनालले गुफालाई व्यवस्थित र सुपरिचित वा सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नका लागि स्थानीय प्रदेश र सङ्घीय सरकारले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। वडा नम्बर 8 र 9 को सिमानामा पर्ने गडहरे गुफाको विकासका निमित्त नगरपालिकाले पनि पूर्वाधार विकासको काम गरिरहेको भए पनि प्रदेश केन्द्र सरकारले पर्यटन सडक तथा निर्माण गरी सहज यातायातको व्यवस्थापन नगर्दासम्म उक्त स्थान ओझेलमा पर्ने देखिएको छ। नगर प्रमुख गोविन्द कुमार कर्मचारीले गडहरे गुफाको अध्ययन प्रतिवेदन उपयोगी रहेको बताउँदै गडहरे गुफाको पर्यटन पूर्वाधार विकास र प्रचार प्रसारमा नगरपालिका सदैव लागि पर्ने बताउनु भएको छ। उहाँले पर्यटकीय महत्त्वको गुफा प्रचार प्रसारमा सहयोग गर्न सरकारवाला सबैलाई आह्वान गर्नुभएको छ भने धार्मिक, प्राकृतिक र भौगोलिक विशेषताले भरिएको यो गुफा नेपालकै प्रमुख पर्यटकीय गन्तव्य हुने सम्भावना अत्याधिक रहेको देखिन्छ। 2077 फागुनमा बालमैत्री घोषणा गरेको स्याङ्जाको भिरकोट नगरपालिका यही 2081 असार मसान्तरभित्र सूचना प्रविधि मैत्री र प्लास्टिक मुक्त नगरपालिका बनाइँदैछ। मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम र नगरपालिकाको साझेदारीमा उक्त कार्यक्रम गर्न लागि भने कार्यक्रमका लागि गण्डकी प्रदेशबाट 65 लाख र बाँकी आवश्यक 35 लाख 67 हजार नगरपालिकाले खर्च गर्नेछ भने पछिल्लो वर्षको मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम अन्तर्गतको रकम सुन्तला खेतीको साथमा बाख्रा र बङ्गुर पालनमा गरिएको थियो भने अहिले सूचना र प्रविधि मैत्री एवं प्लास्टिक मुक्तमा लगानी गरिने योजना अनुगमन तथा कार्यक्रम अधिकृत यामप्रसाद रेग्मीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, झोला सिलाइ तालिम, प्लास्टिकको समस्या समाधान सम्बन्धी जनचेतनामूलक कार्यक्रम, सूचना प्रविधि र प्रति घर दुई दुई झोला वितरण गरिने बताउनु भएको छ। नगरपालिकाभित्र रहेका 17वटा विद्यार्थीहरूले ई हाजिरी मेसिन र सीसीटीभी क्यामेरा जडान गरिने, विद्यालयको शैक्षिक गतिविधि, विद्यार्थी शिक्षक उपस्थिति, क्रियाकलापको बारेमा जानकारी र गुणस्तर वृद्धिलाई प्राथमिकता दिने नगर प्रमुख गोविन्द कुमार कर्मचारीले जानकारी दिनुभएको छ। त्यसैगरी प्लास्टिक मुक्त बनाउन आवश्यक सचेतना फैलाउने सूचना तालिम गोष्ठी गरिने तथा ओडा विद्यालय टोलमा सचेतना सम्बन्धी कार्यक्रम गर्ने, प्लास्टिकको प्रयोगको वातावरणमा पर्ने प्रभावका बारेमा जानकारी गराई बाहिर हिँड्न प्लास्टिक लिएर हिँड्न नपाइने व्यवस्थाका लागि सुरुवातमा नगरले प्रति घर दुई दुईवटा झोला निशुल्क उपलब्ध गराउने र असार मसान्तरसम्ममा यो कार्यक्रम लागू गरी प्लास्टिक मुक्त सूचना प्रविधि मैत्री नगर घोषणा गर्ने जानकारी गराउनु भएको थियो भने नगर प्रमुख कार्य कर्मचारीले भन्नुभयो, प्लास्टिक जम्मा गरे, प्लास्टिक प्रशोधन गरे विविध कुर्सी, टेबल, प्लेट, टाइल बनाउने भावी योजना पनि नगरले राखेको बताउनु भएको छ। भिरकोटका सबै वडाको प्रतिनिधित्व हुने गरी 21 जनाको सहभागितामा एक हप्ते झोला सिलाइ तालिम सम्पन्न गरिएको जानकारी नगर प्रवक्ता तथा वडा नम्बर 1 का वडाध्यक्ष दिपेन्द्र केसीले जानकारी गराउनु भएको छ। त्यसै गरी नगरमा सिप सिकाउन आजसम्म 4 दर्जन भन्दा बढी कार्यक्रम गरिसकेको र यसको सदुपयोग नभएको हुँदा निराशा व्यक्त गर्दै सूचना प्रविधि मैत्री प्लास्टिक मुक्त योजनाको झोला सिलाइ कार्यक्रममा सक्रिय भएर नगरको उद्देश्य सफल बनाउन नगरवासी पूर्ण रूपले सहयोग गर्न साथ दिनुहुने भन्दै तालिम लिनुभएकाले सिपको सदुपयोग गरी नगर र वातावरण सहज बनाउन भूमिका खेल्नुपर्ने अग्रजहरूको भनाइरहेको छ। नगरले प्लास्टिकको झोला मुक्त गर्न भिरकोटमा बेरोजगार भएर बसेका महिलाहरूलाई घरमै बसेर महिला उद्यमी बनाउन सकिने उद्देश्य सहित नगरपालिका भित्र नै झोला सिलाइ तालिमको व्यवस्था गरिएको भने यसको लागि आवश्यक सामग्री, कच्चा पदार्थ नगरले व्यवस्था गर्ने र सिप सिक्नेहरूले कामको आधारमा रकम प्राप्त गर्ने जानकारी नगर प्रमुखले दिनुभएको छ। झोला सिलाइ तथा कुनै पनि कार्य वा टेलरलाई जिम्मा लगाएर पनि नगरलाई सहज हुन्थ्यो, तर नगरभित्रका महिला दिदी बहिनीहरूलाई सिप सिकेर केही गर्न सक्ने अवसर जुटोस् भनेर कार्यक्रम तयार गरिएको वा नगरभित्र सञ्चालन गरिएको कर्मचारीले जानकारी दिनुभएको छ। वातावरण स्वच्छ बनाउन, महिला उद्यमी बढाउन, नगरभित्र सिप बढाउन, सूचना मैत्री र प्लास्टिक मुक्त बनाउन, नगर आत्मिक रहने पनि आफ्नो ठाउँबाट सबै नगरवासी सचेत भएर लाग्नुपर्ने देखिन्छ। एकजना मात्रै तयार भएर वातावरण स्वच्छ बनाउन सम्भव छैन। आफ्नो जिम्मेवारी सबैले वहन गर्नुपर्छ। हातेमालो गरेर अघि बढ्नुपर्छ। जसले एक बढाउँछ भने स्वच्छता बढाउँछ र केही कार्य गर्न उत्प्रेरित गर्छ, उहाँले भन्नुभएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।